नमस्ते, न्यू डे न्यू भिडियोको साथमा आइसके। आज म बट्टाइको खरभित्र पसेको। ल ढोकालाई ढ्याप्प लगाइदिनु ल। म अन्डा टिप्न त टिप्छु तर छैन अन्डा त कता। बट्टाइको अन्डा आज 35 दिन भयो। बट्टाइ मारे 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 मारे। खै अहिलेको अन्डा सबै खाएछन्, अन्डा खाएछन् क्या बट्टाइले?
यहाँ समात्न भानु।
पर्न है अहिलेको अन्डा खै त, लाउनु त दुइटा लाउनु त। केले हानु?
उयो खाल्दा, उयो खाल्दा, उयो
हजुर कहाँ खाल्टा?
उयो खाल्दा, यो कालो अन्डा अगाडि हेर्न हो, त्यो अन्डा अगाडिको खाल्डो हो, त्यो खाल्डामा पुरेको छ।
ए अँ ए 35 दिन भएछन् है। अन्डा पार्न सुरु गरे बट्टाइहरूले। अब यहाँ खोज्नु पर्ने भयो, दाना सबै खाएर हिँड्छन् नि। एउटा दाउरा भए भए सजिलो हुन्थ्यो।
तिनवटा फुस्के यार, तिनवटा पट्टि फुस्के।
हजुर ए बिहान 4-5 वटा थियो है, बिहान 4-5 वटा थियो।
हो
बट्टाइहरू हुन् यिनीहरू। बट्टाइ यत्रो ठुलो ठुलो त हुँदैन, ठिकै ठिकै एक पाउको हुन्छ नि बट्टाइ। यस सेतो बट्टाइ चाहिँ भालेपछि चिन्दैन। यिनीहरू तपाईँहरूलाई म भाले पोथी देखाइदिन्छु ल। यस रातो घाँटीमा भएको चाहिँ भाले, नभएको चाहिँ पोथी बट्टाइहरू है। होइन त, रातो घाँटीमा भएको भाले है। है यो घाँटीको तल रातो भएको भाले होइन?
हो, गलबन्दी, रेड स्ट्राइप गलबन्दी मफलर।
हजुर ए पुरै पुरै गलबन्दी हुन्छ?
ऊ त्यो खाल्डोमा छैन
छैनन्। के भएछ, फुटेर खाए कि? तर यसमा राख्नु हुँदो रहेछ के बट्टाइ यहाँ त
नि।
बर्बादै भयो नि त। 3-4 देखाएको थिएँ मैले यहाँ बिहान त। अनि त्यसपछि अहिले त टन्नै पार्नुपर्ने। के भयो त बट्टाइ? ए 35 दिनका आयो है फेरि। 35 दिन भयो है बट्टाइ। 35 दिनमा अन्डा पार्न सुरु गर्दा रहेछन् बट्टाइहरू। यो सबैभन्दा पहिलो लट हो। 35 के कति दिन?
37 डे हो आज।
ए यो पहिलो लटको बट्टाइ है। तर दाना ठुल्ठुलो त खाँदो रहेछन्। यहाँ अलि नाङ्लोमा राख्न पर्ने भयो दाना है। भुस हाल्नाले गल्ती गरियो र हो, भुस हाल्नाले गल्ती गरे हो। हेलो हजुरहरूलाई पनि बट्टाइ खान मन लागेको छ भने भाले, ए यो भाले चाहिँ कराइहाल्यो। हाम्रो घरको बट्टाइ है यत्रै। यो जम्मू बट्टाइ चाहिँ होइन, जम्मू पनि होइन, मसिनो के सानो बट्टाइ पनि होइन, बिचको परेछ है। जम्मू पनि उता पनि बास्यो नि त 3 हप्तैमा। सुन्नुभयो?
खै
यताको नि बासिसक्यो। मैले यता भिडियो बनाउँदैछु, उताको बट्टाइ। यो बट्टाइको कोठा हो। अब म निस्केको यहाँबाट त होइन, डराएका कति डराउँछन्, कति उफ्रिन्छन् टाउको फुटेर।
ल ल ल, आइस आइस, डर तर्सिन्छ, भोलि त अन्डा पार्दैन नि।
ल यहाँ छन्, यहाँ पनि बास्न थालिसकेछन्। कति छिटो 3 हप्तैमा बास गरेछन् त। अन्त कुखुराको चल्ला पनि छ, बट्टाइसँगै मिसाइदिएको मैले। ए अहिले त अब तातो बत्ती चाहिँ चाहिँदैन यिनीहरूलाई नि। अब एउटा यस्तै छ हाम्रो घरको बट्टाइहरू। नजिक जाने भने बाँच्छन्। ए नि बट्टाइहरू है, यस्तो छ यस्तो। यो 3 हप्ता भएको, यो पनि ठुल्ठुलो भइसक्यो। अब अर्को हप्ताबाट त सब बाँच्न थाल्छ। अब भाले कम भइसक्यो, उताको सकिसक्यो, दुइटा बाँकी छन्, खै बेचिसक्नुपर्छ। अनि भाले धेरै राखिरहनु हुँदैन, खाने मान्छे लैआउँछन्। अनि यहाँ चाहिँ पोथीहरू, आज बट्टाइको भिडियो। पोथी चाहिँ यस्तो गराउँछ, कुर्नु पोथी कराएको त चाहिँ भाले कराएको चाहिँ त्यो करायो।
त कति हप्ता भए अहिले यिनीहरू चाहिँ कति हप्ता भए? यो चाहिँ अहिले चाहिँ अब तेस्रो लट बट्टाईहरू हुन्। यिनीहरू चाहिँ 2 हप्ता भइसके। यो तातो बत्ती नै चाहिन्छ। यिनीहरू यस्तै छन्, यो कुनै बढ्दैनन्, घाटा फोहोर यस्तै छ। बट्टाई पालेपछि 35 दिनमा चाहिँ अन्डा खानालाई रेडी हुन्छ यिनीहरू। अब कति अझै 25 दिन लाग्छ यिनीहरूले अन्डा पार्नलाई। यति सानो सानो छन् बिचरा, सानै बेलामा निमोनिया भयो, कति त मरे, 50वटा मरे 200 हालेकोमा। अब यति छन्, अब 150वटा छन् यिनीहरू। यहाँ त बट्टाई पाल्यो भने कुखुराहरूभन्दा बट्टाईबाट बिक्री भयो भने बट्टाईबाट राम्रो हुन्छ। हजुरहरूलाई पनि खान मन छ भने बट्टाईको बाले पोथी पाल्न पाइन्छ, अन्डा खान पाइन्छ। थोरै ठाउँमा पनि बट्टाई पाल्न सकिन्छ। कुखुराहरूलाई जस्तो अलि चिसो हुने हुँदैन बट्टाईलाई त ठिक्क हुन्छ। मेरो भिडियो आजको भिडियो बट्टाई सम्बन्धी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो लाइक, सब्सक्राइब र कमेन्ट गर्नु, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट मलाई धेरै आवश्यकता छ। हजुरहरू बिना मेरो युट्युब अधुरो भने जस्तै हो, भने जस्तै होइन, म हो नै। हजुर साथी बिनाको भने जस्तै युट्युबमा पनि साथीहरू नभए भने गाह्रो हुन्छ। त्यही भएर हजुरहरूको फुल सपोर्ट, हजुरहरूले जसले पनि कमेन्ट छोड्नु होला, हजुरहरूलाई फुल सपोर्ट छ। मेरो भिडियोमा पनि सपोर्ट गरिदिनु होला। हामी सबै मिलिमिली अगाडि बढ्नुपर्छ। एक अर्कोलाई सपोर्ट गऱ्यो भने राम्रो हुन्छ। हाम्रो भिडियो खासै भाइरल नै हुँदैन, अनि सपोर्ट नभए त गयो। मेरो कति भयो वाच टाइम नपुगेको, हजुरहरूको साथ सपोर्ट भयो भने वाच टाइम पुगेर म पनि छिट्टै राम्रो हुन्छ कि भन्ने आशमा मेहनतका साथ अघि बढ्दैछु।